हजुर हेर्दाखेरि चाहिँ अलिक सुगर ड्याडी सुगर ड्याडी। हजुरको कपाल चाहिँ किन फुलेको यसरी?
फुले होइन नि, यो तपाईँसँग भेट्ने भनेर म यो होइन लन्डनबाट मगाएको यो कलर।
लन्डनबाट?
अनि यस्तो स्पेसल हो नि त।
मेरो लागि।
अनि तपाईँको लागि त हो नि, मलाई सब गर्न आउँछ, नआउने भनेको केही पनि छैन क्या। सायद मलाई गर्न नआउने भनेको अहिलेसम्म कुनै पनि कुरा छैन होला क्या। त्यस्तो हो क्या, म त अल इन वान हो क्या, म भित्र सब कुरा छ क्या।
म भित्र पनि सब कुरा छ।
अब त्यसो त डबल हुने भयो त अनि।
डबल हुने।
फुल टु फुल। यस्तो क्या, डबल डबल भने प्लस पनि नजाने भयो कि है। अब त गुणात्मक जाने भयो क्या। 4 दुना 4 दुना 8 दुना हुन्छ नि 24 होइन, 8 3 36 हुन्छ नि। यस्तो गुणात्मक, यस्तो त धेरै भगवान् हुन्छ नि।
बवाल, नेक्स्ट लेभल हुन्छ।
उठ न, उठ न प्लिज, ल यसरी बस्ने हो नि त, ल टक्क बस। यसरी
अनि के गर्दाखेरि मान्छेले माला लाउन आउँछ भने कसरी यहाँ यसरी बस्ने त?
होइन अहिले होइन नि अहिले त।
होइन, हजुर यहाँ बस्यो नि त, ठिक छ।
अनि हनीमुन चाहिँ कहाँ भयो?
हनीमुन? बाली जाने।
कहाँ बाली, कहाँ बाली हो नि?
बाली भने कहाँ हो?
ए बाली, ए अँ त्यहाँ। ए मान्छु के,
भन्नु भएन। मलाई प्रिन्सेस ट्रिटमेन्ट दिन्छु भन्नुभएको होइन, अनि बस्छु न त।
दिन्छु दिन्छु के बाबा, दिन्छु। ल हस्, यहाँ बसिसोस् बसिसोस् बसिसोस्, बस म पनि यहाँ बस्छु।
Thank you. कस्तो अप्ठ्यारो अप्ठ्यारो भयो के।
यहाँ बस न त, सजिलो हुन्छ क्या। आऊ न, आऊ न, यो खुट्टा यहाँ माथि राख न, गाह्रो भएको हो।
होइन, ठिक छ, ठिक छ। होइन, ठिक छ।
अब यहाँ राख नि त, अनि आफ्नै खुट्टा त आफ्नै ज्यान त हो नि।
होइन, ठिक।
र मलाई पहिले चाहिँ पर्ने थिएन कि, र जब तिमीलाई भेट्यो नि सब मन पर्न लाग्यो। कति बेला गएर हानौँ भन्ने भइसक्यो भने। रक्सीको नसा जति लाग्थ्यो नि, रक्सीको नसाले त बरु 3-4 घन्टा मात्र लाग्छ क्या। तर तिम्रो आँखाको जुन नसा छ नि, यो चाहिँ मलाई जिन्दगीभरि नसै नसा नसै नसा लाग्ने भयो क्या। आउन अनि मजाले बस न। अब त हामी एउटै ज्यान हो नि त अनि, होइन?
कस्तो लाज लाग्यो कि मलाई।
म त अनि प्लेन पनि चलाउँछु नि त अनि, म त त्यो त तिमीलाई त्यो नभने मात्रै होइन, अब आफ्नो भइसक्यो होइन।
ए हो बाबा।
अँ, तर एक दिन सपना मात्रै चलाएको थिएँ क्या। नमस्कार, मेरो नाम चाहिँ अर्जुन छेत्री, एक्टर। तर एक्टिङ केही पनि आउँदैन। एक्टिङ नआएकै कारणले होला अहिलेसम्म म सिङ्गल भएको। मलाई चाहिँ यो सोबाट चाहिँ मैले भनेअनुसारको केटी, हट एन्ड सेक्सी, एकदम ब्युटिफुल खालको केटी मलाई चाहिन्छ। त्यस्तो केटी चाहिँ यो सोबाट म पाउँछु भन्ने आशाले आएको छु। म्याच मेकरले यदि त्यस्तो केटी मिलाएन भने आग लगाउँछु भाइ म अफिसमा। अनि के सधैँ हामी सिङ्गलै बसेर मर्नु हो नि? हस् त, धन्यवाद। नमस्कार गुरुदेव।
तथास्तु गुरुदेवलाई नमस्ते नमस्ते। के छ केटी?
मेरो लागि खोइ त केटी? अनि केटी अनि फोटो देखाउँछु ल यस्तो यस्तो भनेर अनि गफसप दिने मात्र हो कि भेट पनि गराइदिने हो, अगाडि कार्यक्रम पनि बढाइदिने हो क्या गुरुदेव?
कस्तो कार्यक्रम?
अनि केटीसँग अनि ल तपाईँलाई 101 केटी छ मसँग, अनि आउनुहोस् भनेर बोलाउनु भएको होइन। अहिलेसम्म एउटा फोटो देखाउनु भएको छैन तपाईँले यार गुरु यार, यस्तो पनि हुन्छ यार।
ए
तपाईँलाई धेरै गर्नुभयो भने त धेरै वेटिङ ल भोलि हुन्छ पर्सि हुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ यार?
ल मैले केटी नै देखाइदिन्छु। कुन केटी हेर्ने? केटी कुन हेर्ने?
आमा
धराने, काठमाडौँ, यो काठमाडौँ है, त्यसपछि आएर काठमाडौँ, यो छ।
के हो केटी त 101 राम्रो छ त यार।
अब्बुई, अब योभन्दा बढी म देखाउँदिनँ है, यति हो।
आमामामा, यिनी मध्ये मैले सेलेक्ट गर्न पाएँ होइन?
अहिले एउटा हेर, त्यसपछि म डेटिङ राखिदिइहाल्छु, जोसँग भन्छौ त्योसँग डेटिङ राखिदिन्छु।
हो ल,
ल हेर, छिटो हेरिहाल, मसँग समय छैन।
यस्तो यो छ, यसको अलि मोटी रहेछ, यो चाहिँ गऱ्यो, यो यस्तो पाउनु न गुरुदेव, फर्स्ट टाइम हेर्दैछु।
मोटी पातली झापली होइन, कुन हेर्ने हेरिहाल। हतार नगर मलाई।
अनि हेर्नु, अनि आफूले त अनि सिलेक्ट गर्नु त पायो त, अनि आफूलाई मनपर्ने खालको।
ल छिटो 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 छिटो।
ल यो चाहिँ छ नि, ल योसँग अँ एकदमै जस राम्रो लाग्यो
ल यो केटीसँग डेट बस्ने साँच्ची हो? यो केटीसँग डेट बस्नलाई तिमीले कानको उस दिनुपर्छ, नत्र म राख्दिनँ। ल अँ
यो। ए के भनेको गुरु यार तपाईँले अहिले आएर ब्ल्याकमेल गर्ने यार।
ब्ल्याकमेल होइन हो, अनि चाहिएन, नत्र यस्तो राम्रो केटीसँग डेट तिम्रो के छ र? न अनुहार छ न दनुहार छ।
अनुहारमा तिर्नु नजाने के छ अनुहार भन्ने कुरा त्यस्तै हो गुरुदेव यार, यत्रो दिन अनि उ गरेर
अँ गुरु भेटी त चाहियो चाहियो, यति राम्रो केटीसँग डेट गर्न, नत्र जाँदिनँ। यो त मेरो मनको टुक्रा हो।
यति कुरो ढुक्क हुनुहोस् कि गुरु।
अँ यो मेरो मुटुको टुक्रा हो।
सुन्नु है, मेरो कुरा यति कुरो हो कि गुरु, म चाहिँ ल एकचोटि यो केटीसँग भेटाइदिनुहोस् होइन, प्रत्यक्ष फोटोमा त ल राम्रो लाग्यो होइन, प्रत्यक्ष भेट्छु म एकचोटि होइन।
अँ अँ राम्रो लाग्छ। अँ
र यो केटी मलाई प्रत्यक्ष राम्रो लाग्यो भने नि तपाईँले यो तपाईँ यस्तो होइन नि, म यसको दुईवटा काममा यस्तो झुडाइदिन्छु क्या गुरुदेव।
अँ त्यो हुँदैन, मलाई त्यो एउटा चाहियो चाहियो, अनि मात्र झुन्ड्याउँछु नि।
होइन होइन
खोल बाबु, यो केटीसँग डेट राखिदिन्छु, खोल, नत्र राख्दिनँ म त।
तपाईँले कहाँ यार यस्तो त हुन्न नि गुरु यार, फकाएर बोलाएर अनि यहाँ लिएर ब्ल्याकमेल गर्ने अनि हामीलाई अनि यार होइन क्या गुरु, प्लिज।
त्यस्तो नभए हुँदै हुँदैन। अनि कसरी हुन्छ त नि? तिमी यति राम्रो केटी, स्वर्गकी अप्सरा,
ए गुरुदेव गुरुदेव होइन, मैले उसलाई चाहिँ होइन मलाई राम्रो लाग्यो।
साह्रै गरिब साह्रै कन्जुस रहेछ यार तिमी भाइ।
ए ल ल ल ल म खोलिदिउँ,
खोल न, खोलिदिउँ होइन, खोल,
खोल्न त अनि यहाँ अनि यस्तो त ल,
ल्याऊ मै खोलिदिन्छु। ल कसम भनेको यस्तो लोभी मान्छे त मैले संसारमा देखाएको थिइनँ यार। मान्छे पनि यार नाते यस्ता सुन त हामी कति लाउँछौँ कति लाउँछौँ, चुट्यो भने चुट्योस्। यो हो नि त गुरु दक्षिणा भनेको।
तर मन परेको केटीसँग डेट बस्नको लागि समेत कानको समेत दिनुपर्ने गुरु। त
हो कति तिम्रो माया कति रहेछ त ऊप्रति भन्ने कुरा मैले देखेँ नि त आज।
माया त होइन क्या, मन चाहिँ परिरहेछ होइन, फोटो चाहिँ राम्रो लाग्यो होइन।
हो ल यो केटी अब तिम्रै भयो, म यो केटीलाई तिम्रो बनाएर छोड्छु।
यदि यो केटी नि मेरो भएन भने नि गुरु यस्ता म 3-4 वटा फेरि रिटर्न माग्छु नि फेरि।
अँ अँ ए एकदम 100% हुन्छ। ठिक छ केटी, हेर यो केटी भनेको यति राम्री स्वर्गकी अप्सरा हो। अप्सरा तिमीले धरतीमा देखाएको थिएनौ नि, देख्यौ?
राम्रो होइन, राम्रो लाग्यो
कपालमा हेर, कपालमा हेर, ओहो यो त मेरो मुटुकै टुक्रा हो। कपालको हेर, चस्माको स्टाइल, अनुहार हेर,
होइन छ त्यो त।
सपनामा म देख्छु उनलाई।
तपाईँले कहाँ अनि तपाईँले देख्ने केटीले किन अनि मसँग त्यस्तो हुँदैन नि, कहाँ तपाईँले देख्ने त अनि?
किन हुँदैन? सुन राख्छु पहिले म यहाँ, सुन यहाँ राख्छु।
सुन त मेरो सुन लगाए अरू राखेर अनि अहिले पनि अनि उसले सपनामा देख्ने म
केटी एकदम राम्री छ, यसको नाम रोजिना थापा हो, तिम्रो लागि बेस्ट हो। मैले भनेपछि यो जान्छे जान्छे तिमीसँग डेट बस्नलाई, तिमी मान्छे लक्की।
डेट मात्र बसेर भएन क्या मलाई, डेट मात्र बस्नुलाई त होइन नि, डेट मलाई मन पऱ्यो भने
अरू अरू के बसाउनु पर्यो तिमीलाई? आधी घन्टा गफ गर्ने भाइ, त्यसपछि यो केटीले तिमीलाई लात हान्छ,
लात हान्ने कहाँ लात हान्छ मलाई, कहाँ लात हान्नु भयो यार त्यसरी त यार
अनि त्यसको लागि त अर्को सुन पनि निकाल्नु पऱ्यो नि त।
कहाँ अनि प्रत्येक पटक सुन निकाल्न लाग्यो भने त्यस्तो ठिक छ। तपाईँले होइन एक केटीसँग डेट एकचोटि राखिदिनुहोस् होइन, अब ढुक्क भइसक्यो होइन, अब कानैकै लिएर अब लिएर जानुभयो एकचोटि राखिदिनु भयो होइन, एकचोटि म भेट्छु होइन, उसलाई पनि म मन पर्नु पऱ्यो, मलाई त्यो राम्रो लाग्यो होइन, एकचोटि डेट बस्छु।
अँ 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 त्यही त तिमीलाई यसले मनै पराउँदिनँ, उसले देवलाई मात्र मन पराउँछु भन्छ, मलाई मात्र मन पराउँछु भन्यो भने के गर्छु म?
त्यसो भयो भने त्यस्तो सुनको चाहिँ दुईवटा मलाई रिटर्न गरिदिने भयो त।
अँ हुन्छ, नक्कली भए पनि म रिटर्न त गरिदिइहाल्छु नि। तर यो केटी होइन, मैले मजा गरेँ हो, यो केटीले तिमीलाई मन पराउन सक्छ।
नक्कली अनि
अलिक त यसो गोजीबाट 2-4 लाख रुपियाँ चाहिँ यसो गोजीमा बोकेरै नु डेट बस्दाखेरि, यो फेरि सानोतिनो ठाउँमा सानोतिनो रेस्टुरेन्टमा डेट बस्दिनँ। त्यही भएर मैले यसको लागि भनेर एकदम
त्यसको लागि त टेन्सनै न,
भिआइपी ठाउँमा मैले तिमीहरूको डेट म्यानेज गरिदिन्छु। डेट बस्ने टक्क तिमी पनि स्ट्यान्डर्ड भएर जाने, अनि रोमान्टिक गर्ने, रोमान्स गर्ने।
त्यो त छोडिदिनु, म त कति रोमान्टिक रोमान्टिक यार त्यस्तो तर फेरि यस्तो नि त, म फेरि हुन्छ नि अलिकति आफूलाई टक्क मनले खाएको टक्क देख्दाखेरि यस्तो हुन्छ नि केटी हुन्छ नि, त्यस्तो पनि अलिकति नर्भस चाहिँ हुन्छ है गुरुदेव।
ल जति रोमान्टिक भयो भने म
त्यो चाहिँ फेरि त्यहाँ पछि फेरि तैँले यता बोल्न सकिनस् दुनियाँदारी गरिनस् भन्ने आरोप लाउनु चाहिँ पाउँदैन। म अहिले नै भनेको छु केटी धेरै मनपर्छ जुन मनले खाएको हुन्छ नि नर्भस चाहिँ हुन्छ है म फेरि।
Okay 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 okay, best of luck.
ल ल ल
अब लाग तिमी रोजिना थापाको लागि म डेटको लागि बोलाइदिन्छु, तिमीहरू डेटिङ गर, अनि सेटिङ नगर्नु नि फेरि त्यहाँ।
सेटिङ त सेटिङ गर्न त आएको नि, डेटिङ सेटिङ सबै हो नि
डेटिङ मात्र, कफी चिया मात्र, त्योभन्दा अरू केही हुँदैन।
त्यो। ल हुन्छ हुन्छ तपाईँले भनेको ल ल हस् ल ल मलाई खुसी लाग्यो क्या अहिले चाहिँ होइन आफूले सोचेको जस्तै केटी भेटाइदिएर आयो क्या गुरुदेव।
ल ल ल ल जाऊ त्यसमा, ल ओके हस्, ल ल ल ल ल ल ल ल ल यस्तो राम्रो केटी यताबाट।
ल जसरी हुन्छ है ल।
नमस्कार, मेरो नाम रोजना थापा हो र मेरो घर बानेश्वरमा हो। यो सोमा चाहिँ म मेरो राइट पार्टनर चुज गर्न र लभिङ, केयरिङ, ह्यान्डसम ड्यास केटा खोज्न आएको हो। मैले यो सोमा आएर म निराश भएर फर्किन नपरोस् भन्न चाहन्छु। धन्यवाद।
एकदम नमस्ते, सन्चै छु नि। तिमीलाई देखेपछि नि मान्छे कोही बिरामी पर्छ र।
अनि मैले त्यत्रो केटा खोजिदिनु केटा खोजिदिन्छु भन्नुहुन्छ हजुरले, केटा खोजिदिन्छु भन्नुहुन्छ, केटा त खोइ त। अनि मैले मेरो घरबाट कतिखेर बिहे गर्ने भनेर टेन्सन भइसक्यो। मैले त मेरो बिहेमा म आफै गर्छु, म लभ म्यारेज गर्छु भनेर हजुरलाई यत्रो पैसा तिरेर म लभ म्यारेज गर्न आएको, खोइ त मेरो लागि केटा? म यति राम्री छु।
तिमी जति सौन्दर्य, तिमी जति राम्री, तिमी जति संस्कारी केटी छ नि यो नेपाल भन्ने देशमा जन्मेकै छैन। तिमी त्यति राम्री छौ। तिमी राम्री देखेर एउटा चाहिँ अन्धो जस्तोले है भन्ने मजाक गरेको, तिमीलै चाहियो भनेर मरि हत्या गरेछ।
अन्धो जस्तोले
मैले त हुँदैन, तेरो र रजिनाको लेभलै मिल्दैन भनेको, म लेभल मिलाउँछु, म रजिनालाई नै चाहन्छु भनेर मरि हत्या गराएछ। केटो पनि हेर्दा not bad है, not bad, ठिकै छ। त्यही पनि एकचोटि डेटिङ चाहिँ बस्थ्यो होला, किनकि मैले त्योसँग सुन लिइसकेको छु कानको।
तपाईँले कानको सुनले मेरो त जिन्दगीको कुरा छ त, खै देखाउनु त।
होइन त्यति नै त खालि के गर्ने भन्दाखेरि केटासँग कुरा गर्ने, चित्त बुझ्यो अगाडि बढ्ने, नभए ठिकै छ त, तिमीले गर्दा मलाई पनि फाइदा भइरहेछ।
चेयर्स गर्नुहोस् न। खै हेरौँ।
ल है त,
अनि के हो यो त, मेरो बाउ बाउको उमेर देखिन्छु त म त, सुगर ड्याडी जस्तै छ त यो केटा त।
सुगर ड्याडी होइन साला सरले सुगर पनि लागेन यसलाई त, उमेर त सानै छ हौ।
अनि उमेर सानो भयो भने यो के हो, पुरै सेतै फुलेको छ त यो केटा त।
ए स्टाइलिस गर्नु खोजेको के अरे, पाखेलाई पाउरोटी सरियालाई बम भन्छ नि। ए के गरौँ भन न।
यसो गर्नु त गुरुजी, जस्तै हजुरले कानको सुन लिइसक्नु भयो होइन त, सुन अहिले कति भाउ बढेको छ।
लिएँ मैले त लिएँ। आम्मामामा तोबा तोबा सुनको भाउ।
ठिकै छ, तपाईँ त्यो उ गरिदिनु, योसँग जसो तसो डेट एकैछिनको लागि भए पनि बस्थ्यौँ ला। तर सुन्नु न, डेट बस्छु, तिमी मलाई चाहिएन भने छोडिदिन्छु, त्यो भएपछि तपाईँलाई पनि फाइदा मलाई पनि फाइदा नि।
डेट मात्र बस्ने? तिमीलाई चाहिँ के फाइदा र?
अनि म अर्को केटा हेर्न चाहन्छु नि त, यो केटा भएन क्या मलाई, छिटो बुझेन, छ्या सुगर ड्याडी जस्तो।
चित्त बुझेन यो केटा। अनि तर यस्तो के मैले चाहिँ के गरेको छु भने यसलाई तिम्रो तारिफ गरेर एकचोटि डेट चाहिँ बस्दियो यार, मलाई फेरि सुन खोज्छ त्यसले है, एकचोटि डेट गरिदेऊ त्यसपछि बेवास्ता गरिदेऊ।
एकचोटि डेट ठिकै छ, एकचोटि डेट बस्थ्यौँ ल, पछि बाबा हजुर मलाई मन परेन भनिदिन्छु कि ए सकेन ल चेयर्स।
तिमीले मलाई करोडपति बनाउँछौ, तिमीले नै हो, मलाई थाहा छ।
करोडपति त बनाउनु परिहाल्यो, आफूले पनि पे गरेको छु, राम्रो केटा चाहिँ खोजिदिनु पऱ्यो, यस्ता यो झारे त भएन।
अनि यो त भएन है तिमीलाई।
छ्या हेर्दै सुगर ड्याडी जस्तो हेर्नु न आफै,
सुगरलाई चाहिँ लागेको छैन बिचरा। ए के गरेको यसले, ड्रेसअप हेर न यार, सेतो लुगा र।
सेतो भाँडामा ल्याए जस्तो छ है। हेरौँ त एकचोटि त, के हो हेर्दा पनि यो पुरै त्यो उसबाट आए जस्तो छ क्या, यो भएन मलाई केटा अर्को हेरिदिनु गुरुजी।
ल अर्को हेरिदिन्छु, बस बस, किनकि यहाँ हेर्दा जस्तो भयो भने केटा फेरि तिमीलाई त फेरि एकदम सोझो संस्कारी, बरु सम्पत्ति त तिमीसँगै छ नि, तिमीले त्यही भनेको थियौ नि त मलाई, बरु मै पाल्छु, बरु केटा चाहिँ बरु घरमा भाँडा माझोस् यता होस्, लोयल होस्, चिट नगरोस् मलाई भन्दै थियौ नि त।
योसँग चाहिँ डेट बस्छु होइन, बस्नु चाहिँ हजुर हजुर
त्यही भएर एकचोटि यसलाई पनि भन्दै कि
ठिक छ, म एकछिन हेर्छु होइन, एकचोटि उ गर्छु, यससँग डेट बसिदिन्छु, तपाईँलाई त सुनाइहाल्यो, मेरो तर्फबाट पैसा पनि आइहाल्यो, अर्को केटा हेरिदिनु, तर योसँग चाहिँ म एकचोटि डेट बसिदिन्छु।
आइहाल्यो आइहाल्यो। होइन होइन यस्तो सुन न, त्यो त छ, योसँग फेरि धन सम्पत्ति नभए यो के कहाँ सोझो हुनसक्छ कि?
सोझो भयो भने बिहे नै गरौँला, एकचोटि डेट बसेर हेरौँ न,
बरु सोझो भयो भने चाहिँ तिमी बिहे गरौ, डेढ वर्ष एकदम इमान्दार सोझो रहेछ भने घरवाला एक बाहिरवाला अनेक।
त्यो चाहिँ हेरौँला ल।
किनकि आजकल केटाले मात्र गर्छन्, तिमी पनि टेस्ट गर्न सक्छौ नि त, बुझेन केटा?
ल ल ल,
हेर घरमा काम गर्ने तिमीले फ्रीमा पाउँछौ, हो परेन होइन।
काम गर्नलाई पैसा तिर्नु परेन होइन, त्यो त ठिकै हो होइन।
अब तिमीले हेर न घरमा पनि काम गर्न कति पे गर्छौ
यस्तो सुन्नु न, मेरो साथीहरूमा कति धेरै रेस्पेक्ट छ, अनि त्यसपछि सबैजनासँग भेट्दाखेरि यो केटा त कस्तो त्यो हुन्छ नि, तेरो बोयफ्रेन्ड हेर्दाखेरि तेरो बुढो हेर्दाखेरि पनि सुगर ड्याडी जस्तो भनेर मेरो त बेइज्जत हुन्छ नि त, साह्रै बेइज्जत हुन्छ नि।
छ तिम्रो। तिम्रो त साह्रै बेइज्जत हुन्छ क्या, त्यही भएर यसलाई घरमा काम गर्ने बनाउने, बाहिर त म छँदैछु।
यसलाई काम गर्ने बल। ल ल गुरुजी, ल बाई, गएँ है म।
साँच्ची जाने जाने होइन,
यो केटा मन पऱ्यो भने त्यही एकचोटि डेट चाहिँ बस्छु है ल।
एकचोटि डेट बस है ल।
Lighten up, take me on your magic river. Tell me all your dreams align.
Hello रोजिनजी है, किन लेफ्ट ह्यान्ड दिएको, राइट ह्यान्ड दिनु न। केटी एकदमै राम्रै थिए, तर मलाई देख्ने बित्तिकै नर्भस भएर देब्रे हात दिएँ। नर्भस पनि किन नहोस् त, म पनि ह्यान्डसमै छु नि।
ट्याक्क तपाईँले यस्तो दिनुभयो नि त, मैले यस्तो गरेको कि।
होइन नि त, अनि यो म्याच हुने भने त अनि राइट राइट पो हो त।
ए
यो देब्रे भनेको त दुश्मनलाई दिने हो नि त। म अनि तपाईँसँग म डेट बस्न आइरहेको छु, तपाईँले चाहिँ दुश्मन सम्झिने सुरुमै।
त्यस्तो होइन। सन्चै हुनुहुन्छ?
अँ, माहौल त एकदमै रमाइलो, त्यो माथि तपाईँ हुनुहुन्छ।
कस्तो लागिरहेको छ माहौल? म भएर नै हो त यस्तो।
तपाईँ भएर नि स्पेसल 300 जनाकै फोटो हेरेँ म।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँको फोटो देख्दा चाहिँ मलाई चाहिँ एकदम राम्रो अप्सरा जस्तो लाग्यो कि होइन, यो केटीसँग चाहिँ म डेट बस्छु होइन, यो केटीले चाहिँ म आफ्नो बनाउँछु भन्ने फिल भयो।
हजुर।
अनि म चाहिँ म्याच मेकरलाई चाहिँ यो केटीसँग चाहिँ मेरो ल गराइदिनु भनेर भने। अनि उहाँले नि कहाँ हुन्छ हुँदैन त भनिदिनु नाइ कि मलाई यो मन परिरहेछ त, अनि तपाईँलाई के प्रब्लम भनेर भनेको। त्यसपछि उहाँले हुन्छ हुन्छ ल भनेर जबरजस्ती तपाईँसँग भेट गराइदिनु भयो आज यार।
केटा मलाई ठिक ठिकै लाग्यो, तर उसले जबरजस्ती मरिहत्ते गरेर म्याच मेकरलाई भनेर ऊ मसँग भेट्न आएको रे। भेट्न पनि किन नआओस्, हरेक केटाको राजकुमारी, सपनाको राजकुमारी मै हो। हजुर, मलाई पनि हजुर हेर्दाखेरि उहाँले देखाउनु भएको थियो म्याच मेकर, अनि मलाई हेर्दाखेरि हजुर राम्रो लागेको थियो। जे होस् हजुर फिट होइसिन्छ, लाइक लुक्स पनि राम्रो छ हजुरको। मलाई हजुर मन परेर अनि let's do a date भनेर चाहिँ मलाई
भनेपछि त दुवैजनाको मन त भेट्नुभन्दा पहिले नै मिलिसकेको रहेछ त।
त्यस्तो लाग्यो। मलाई पनि ठ्याक्क मनकै कुरा भनिदिनु भयो।
तर सुन्नु न, तपाईँले त्यो फोटोमा भन्दा नि रियलमा धेरै राम्रो देख्दो रहेछ यार।
हजुर। हो र?
अँ, यति राम्रो कसरी भएको?
मम्मी ड्याडी राम्रो भएर होला।
मम्मी ड्याडी भएर हो?
मम ड्याडी राम्रो भएपछि आफू पनि राम्रो हुन्छ नि, होइन र?
खै होला, खै मेरो त मम्मी ड्याडी नराम्रो भएर होला, म त्यति राम्रो छैन।
होइन, तपाईँ कस्तो ह्यान्डसम भइसिन्छ।
हो र? तल तपाईँलाई थाहा होला नि, राति रात पर्छ नि, रातपछि अर्को दिन उज्यालो हुन्छ नि, म जन्मेपछि बल्ल उज्यालो हुनु सुरु भयो अरे क्या।
ए
त्यही किन थाहा छ?
किन?
किनकि त्योभन्दा पहिले म जन्मेकै थिएन नि त।
अँ, नाइस जोक। त्यो पिण्ड खाने बुढोले मलाई ऊ जन्मिसकेपछि उज्यालो भएको अरे संसार। किन त्यो नजन्मिँदाखेरि के ऊ संसार अँध्यारो थियो र? काहीँ नभएको झ्याग्नी बुढो पुरै त्यो पिण्ड खाने उमेरमा आएको छ, मर्ने बेलामा हरियो काँक्रो।
अनि के गर्नुहुन्छ तपाईँ?
म डान्सर, लाइक डान्स पनि सिकाउँछु, अनि त्यसपछि लाइक मोडल भनौँ न, त्यस्तै त्यस्तै।
मोडल भयो, डान्स चाहिँ बाबा लाग्छ?
डान्स अब हेर्नु न बिस्तारै, हजुरले हेर्नु भइहाल्छ नि। अनि हजुर चाहिँ के गर्नुहुन्छ?
म एक्टर हो, तर एक्टिङ भनेको आउँदै आउँदैन यार, त्यही भएर
त्यही भएर हजुरले यस्तो एक्टिङ गर्नुभएको जस्तो लाग्यो मलाई।
एक्टिङ गरे होइन कि, म एक्टर नामको मात्र एक्टर कि एक्टिङ आउँदैन होइन।
अँ।
होइन, अब राम्रो एक्टिङ गर्थ्यो भने चाहिँ अहिलेसम्म मसँग होइन केटीहरू त टन्न कति थियो होइन, तर खासै त्यस्तो आफूलाई मनपर्ने खालको भएन। मलाई चाहिँ खतरा चाहिने कि फेरि म एक्टर होइन, एक्टिङ नखाए पनि एक्टर के होइन।
ए।
एउटा एक्टरको लागि त एक्टिङमा सोख भएको मान्छेलाई त मोडल चाहियो नि त होइन, मोडल खालको आफ्नो बुढी नै मोडल खालको होइन भन्ने सोचेर सोमा आएको, तर बाहिर कहीँ पनि पाएन कि मैले।
तपाईँ पाउनु भइसक्यो हो के?
अहिले चाहिँ पाएँ जस्तो फिल भइरहेको छ कि बल्ल। अहिले होइन, तपाईँको फोटो हेर्दा बित्तिकै त्यस्तो फिल भएको मलाई।
पाएँ। ए हो र? सेम हजुरसँग हेर्दाखेरि, तर हजुर हेर्दाखेरि चाहिँ अलिक सुगर ड्याडी सुगर ड्याडी। हजुरको कपाल चाहिँ किन फुलेको यसरी?
फुले होइन नि यो तपाईँसँग भेट्ने भनेर म यो होइन लन्डनबाट मगाएको यो कलर, अनि यस्तो स्पेसल हो नि त।
लन्डनबाट? मेरो लागि?
अनि तपाईँको लागि त हो नि।
So sweet.
अनि सुगर ड्याडी भन्नुभयो नि, सुगर ड्याडी होइन के, म सुगर ड्याडी भयो भने तिमीले सुगर मम्मी भनौँ लिएर जान आएको के म यो सोमा।
अनि मैले नि त्यस्तै कलर हाल्नु पऱ्यो नि त, म सुगर मम जस्तै कलर।
अँ, त्यो त अलरेडी छ त, त्यति त हुनु परिहाल्यो नि।
पर्यो।
तिमीसँग डेट बस्दैछु भन्ने फिल भयो क्या होइन, मन परेपछि चाहिँ हुँदो रहेछ क्या। पहिला अरूसँग नि यताउति बसेँ नि, केटीहरू त कति थियो नभएको होइन होइन। म जहिले पनि भन्ने गरेँ है, म चाहिँ साँच्चीकै क्या, म केटी नपाएर चाहिँ यो सोमा आएको चाहिँ होइन के,
म नि केटा नपाएर सोमा आएको होइन, तर हामी चाहिँ म्याच मेकिङमा आएर होइन, आफ्नो राइट पार्टनर चुज गरेर आफूलाई प्रिन्सेस ट्रिटमेन्ट फिल हुने गरेर त्यही भएर त आएको छौँ नि हामी यहाँ, होइन?
मलाई पनि त्यस्तो लाग्यो। त्यस्तो रहेछ क्या, बाहिरतिर भेटिन्छ नि, बाहिरतिर केटीहरू होइन, मेरो पनि लाइनमा छ, तपाईँको पनि छ होला होइन। बाहिरतिर कस्तो यसरी मजाले होइन कुरा गरेर एकअर्कालाई बुझेर होइन, होइन के कस्तो बानी हेबिट, जस्तो यहाँ भनेको त मजाले भेट्ने कुराकानी हुन्छ नि त होइन, कुरा गरेर के कस्तो छ, घर कहाँ के कसो सब बुझेर अनि त्यसो अगाडि बढिन्छ नि त। बाहिर त्यो हुन्छ, अब कोही केटी मन पऱ्यो होइन, कोही केटीले मन पऱ्यो नो त्यस्तो, त्यही भएर यो सोमा म आएको होइन।
हजुरको घर चाहिँ कता हो? त्यो बुढोले बाहिर टन्न केटीलाई नछानिकन तिमीलाई हेर्नलाई आएको रे। त्यो सुड्डो काहीँ नभएको 1 मिटर अगाडि बसेको थियो त्यो सुड्डो, त्यही पनि दुङ दुङ बोका गना जस्तो गनाउने सुड्डो मलाई त्यस्तो भन्ने। त्यसले सेलेक्टेड केटीसँग डेट पाएर कसैले हेर्छ कि भनेर आएको त्यो सुड्डो, पिण्ड खाने सुड्डो, त्यसले त्यस्तो भन्न मिल्छ?
मेरो घर चाहिँ बुटोल।
बुटोल? ए, अनि यहाँ चाहिँ?
त्यहाँ चाहिँ म यता सामाखुसी।
ए।
अनि तपाईँको चाहिँ?
मेरो बानेश्वर।
बानेश्वर? ए, कहाँनिर बानेश्वर?
हजुर। बानेश्वर विजय चोक भन्ने ठाउँमा हो मेरो घर।
ए, अनि बाबा मम्मी सँगसँगै हुनुहुन्छ?
हाम्रो फ्यामिली जोइन्ट फ्यामिली हो हाम्रो।
ए, म पनि जोइन्ट फ्यामिली, म चाहिँ अहिले चाहिँ सिङ्गल एक्लै हो है।
एक्लै बस्नुहुन्छ?
त्यसैले त तपाईँलाई लिनको लागि आइरहेको छु त म्याच मेकिङमा।
ए हजुर एक्लै बस्नु हुँदो रहेछ। अनि हजुरलाई के के गर्न आउनु?
मलाई सब गर्न आउँछ, नआउने भनेको केही पनि छैन क्या। सायद मलाई गर्न नआउने भनेको अहिलेसम्म कुनै पनि कुरा छैन होला क्या। त्यस्तो हो क्या, म त अल इन वान हो क्या, म भित्र सब कुरा छ क्या।
म भित्र पनि सब कुरा छ।
अब त्यसो त डबल हुने भयो त अनि, फुल टु फुल यस्तो क्या, डबल डबल भने प्लस पनि नजाने भयो कि है।
डबल हुने।
अब त गुणात्मक जाने भयो क्या। 4 दुना 4 दुना 8 दुना हुन्छ नि 24 होइन, 8 3 36 हुन्छ नि, यस्तो गुणात्मक, यस्तो त धेरै भगवान् हुन्छ नि,
बवाल नेक्स्ट लेभल हुन्छ नि।
नेक्स्ट लेभल भयो त। तर साँच्चीकै मैले भनेअनुसारकै केटीसँग डेट बसिरहेको छु होइन। मलाई अहिले यस्तो फिल भइरहेको छ कि होइन, धेरै वर्ष पहिलेदेखि हाम्रो चिनजान भएर होइन, साँच्चीकै भगवान्ले चाहिँ तपाईँलाई र मलाई चाहिँ जोडीको रूपमै पठाए जस्तो लाग्यो क्या।
त्यो सुड्डोको र मेरो माया डबल गऱ्यो भने 8 दुना 24 हुन्छ अरे, 8 तिया 36 हुन्छ अरे। त्यसको म्याथमेटिक्स के हो? त्यो बुढोले म्याथमेटिक्स सिकेर आइज भन् र उमेर सँगसँगै मान्छेको त्यो सोच्ने क्षमता नै कम हुन्छ भन्थे, ठ्याक्कै त्यस्तै भयो।
चेन्ज म तिम्रो लागि चेन्ज गर्छु होइन, र यति पनि म गर्न सक्छु कि तिमीलाई म जस्तो बनाउँछु क्या, बुझ्यौ नि?
म हजुर जस्तो बन्ने, म सुगर मम बनेर हिँड म
अनि मेरो लागि त्यति गर्न नसक्ने हो नि।
हुन्छ ल, म गरिदिन्छु हजुरको लागि।
अनि हो त, तिमी भन्यो भने म पनि गर्छु, मेरो लागि तिमी पनि गर्नु, किनकि तिमीलाई पनि मन परेकै हो होइन। तिमीले मजा
मलाई हजुर मन परेर मैले फोटो हेरेर सबै कुरा राम्रो लागेर फिट एन्ड फाइन देखेर हुन्छ नि, अनि हजुरसँग म चुज गरेर लाइक राइट पार्टनर भेट्नको लागि नै म यहाँ आएको हो नि त। हजुरसँग भेट्नको लागि, बसेर गफ गर्नको लागि हामी डेट आएको हो नि त, हो कि होइन?
कस्तो खालको हेबिट भएको के त?
हजुर जस्तै
होइन, म जस्तो त भयो, म देख्न यस्तो पर्सनालिटी देख्ने बेलामा त त्यस्तो भयो होइन, अरू पनि हुन्छ नि त। मेरो हस्बेन्ड चाहिँ यस्तो भइदियो।
मेरो लागि चाहिँ मैले भनेको मान्ने, मलाई प्रिन्सेस ट्रिटमेन्ट चाहियो, मलाई रानी बनाएर राख्ने, मलाई माया गर्ने, केयर गर्ने, मेरो मतलब गर्ने, अरू केटी नहेर्ने, जो मेरो हो त्यो मेरो मात्रै हुनु पर्यो नि त, होइन?
त्यो म
त्यही नै हो।
रोजिनालाई चाहिँ उसको मान्छे उसकै मात्र हुनु पर्यो। रोजिना, एकपटक मलाई माया गरेर त हेर, जब म तिम्रो हुन्छु नि तब म मेरै रहँदिनँ।
रानी यहाँ बसिरहेछ त, रानी यो सिट हेर्नुहोस् न, रानी जस्तो छ।
त्यही त भनिरहेको छ, तिमीले भनिर त हो, त्यही रानी भनेको त्यो जुन कुरा भने म पनि त्यस्तै रानीको खोजीमा थिएँ क्या। उसले भनेको सब मान्नु म, उसलाई बिहान उठ्नुभन्दा पहिला ऊ मजाले सुतेको आफ्नो हातले खुवाउँछु क्या तिमीलाई।
Breakfast, that's all I want. त्यस्तै नै केटा चाहिएको।
मलाई पनि त्यस्तै केटी चाहियो।
बिहान उठ्ने बित्तिकै म सुतिरहेको हुन्छु ओछ्यानमा मजाले, होइन?
सुत्ने त ओछ्यानमा नि हो नि त। अब हिँड्दै हिँड्दै त कोही सुत्दैन नि त, कि हिँड्दै हिँड्दै सुत्ने बानी छ?
होइन, तपाईँले कस्तो
होइन, मजाक गरे कि, अनि कस्तो रिसाएको र फेरि
मलाई मन पर्दैन जस्तो भनेको।
हो।
सुतिरहेको बेलामा मलाई ओछ्यानमा ल्याएर, होइन, प्रिन्सेस ट्रिटमेन्ट भनेको त्यही त हो नि, होइन? खाना ल्याइदिने, मैले भनेको मान्ने, मेरो लुगा धोइदिने भए पनि ठिक छ।
होइन, खाना त लुगा धुने, खाना ल्याइदिई बनाइदिनु त होइन, अर्कै हुन्छ त। हामी टक्क काम गर्न राख्ला नि त मजाले होइन।
काम गर्ने राख्नु।
तिमीले म त मजाले एनी टाइम होइन, एनी टाइम सँगै बस्ने, इन्जोय गर्ने, कुराकानी गर्ने होइन। हामी चाहिँ फ्युचर प्लानिङ टक्क बसेर यस्तो यस्तो भनेर कुराकानी मात्रै गर्ने क्या। अरू त यता काम सब अरूलाई काम गर्ने मान्छे राख्ने हो नि त। अनि राजकुमार अनि राजा राजकुमारले अनि काम गर्छ त नि, अर्डर दिन्छ क्या होइन। तिमीले मलाई अर्डर दिने होइन, मेरो बेबी मलाई यस्तो चाहियो, म चाहिँ ओ ल मेरो बेबीको लागि यो
तर तपाईँलाई चाहिँ बेबी भन्नुभन्दा नि बाबा भन्नु चाहिँ ठिक छ जस्तो लाग्यो मलाई, किनभने सुगर ड्याडी टाइपको भाइब छ नि त।
किन तिमीलाई जे भन्नु मन छ नि भन, तर तिमी चाहिँ मेरो हो। तिमीलाई जे भन्न मन छ नि बाबा बेबी जेसुकै भन क्या, तर तिमी चाहिँ मेरो हो।
टक्क सपिङ गर्दा नि मेरो ब्याग बोकिदिनु पर्यो, होइन?
म बोक्दैन, म बोक्दैन, म तिमीलाई बोक्ने मान्छे राख्दिन्छु क्या।
तपाईँले नै बोकिदिनु पर्यो। नाइ, तपाईँले नै बोक्दाखेरि राम्रो देखिन्छ।
म त तिमीलाई बोक्छु क्या, बरु गाह्रो भयो भने तिमीलाई बोक्छु त म ब्याग बोक्दैन, तिमीलाई बोक्छु त।
मैले त्यो बुढोलाई दुईजना सँगै मिलेर काम गरौँ भन्दा त्यो बुढोले नोकर राख्छु रे। ए बाबा, तँ चाहिँ कुन चाहिँको घरमा गएर भाँडा माझ्छस् ए सुड्डो पिण्ड खाने, मलाई भन् त, मलाई एउटा प्लिज डिटेल्स पठाइदेन। हेर्नु न कस्तो भाइ पनि ट्याक्क बे गर्ने जस्तो छ है।
अँ त्यही त,
दुईजना यहाँ चेयरमा बसेर
त्यसैको लागि त हो। तिमीलाई पनि फिल होस् क्या होइन, मसँग बसेको बेलामा नि उसले होस् भनेर म सब यो छ नि, यो सजावट गरेको तिम्रै लागि त अघि भनिसकेँ त तिमीलाई नि होइन, राजकुमार यता राजकुमारी यता है, त्यहाँ बसेर मजाले।
फिल भइसक्यो मलाई है।
तर त्यस्तो पनि गर्नु, हामी त एउटै चेयरमा दुईजना बस्नुपर्छ।
कहाँ दुईजना अट्छ
त मेरो काखमा बस्ने नि त अनि।
हुन्छ, तर हेर्छ न है, ट्याक्क दुईजना सोच्यो त एकचोटि ट्याक्क बस्दाखेरि कस्तो राम्रो देखिन्छ होइन?
अँ अँ एकदम बब्बाल नि,
बिहे गर्दाखेरि हामी बिहे यहीँ गर्ने है।
त्यही गर्ने नि। अनि यो ब्याङ्कको नाम थाहा छ?
थाहा छैन।
थाहा छैन? पढ त पछाडि।
के रहेछ ल सरप्राइज? पढ्न आउँछ कि
त्यो सुड्डोले मलाई त्यो पार्टी प्यालेन्सको नाम इङ्ग्लिसमा लेखेको छ अरे, पढ्न आउँछ कि आउँदैन अरे। जसले 8 दुना 24, 8 तिया 36 भन्ने मान्छेले मलाई त्यस्तो भन्न सक्छ? ए सुड्डो, तेरो दिमाग सँगसँगै सबै मानसिक अवस्था गइसक्यो कि क्या हो?
जुन नयाँ काम सुरुवात गर्छ नि, त्यो भनेको छोरी मान्छेको लक्ष्मी होइन, लक्ष्मीको मुखबाट चाहिँ सुन्न चाहन्छु कि त्यसैले होइन यसको नाम के हो भनेर तिमीलाई सोध्छु।
यो हजुरले बनाएको होइन नि त, हजुरले त घर बनाउँदाखेरि टक्क मेरो पाइला राख।
रोजिनाको इच्छा रहेछ अब मैले कुनै पनि काम सुरुवात गर्नुभन्दा पहिला उसको पाइलालाई टेकेर उद्घाटन गर्नुपर्ने। मेरो इच्छा पनि त्यही हो, किनकि अबको जिन्दगीको प्रत्येक पाइला तिमी सँगसँगै चल्नेछ। अनि यति राम्रो मान्छे पाइरहेको छु अनि बिहे गर्ने अनि तिमी त्यसमा बस्ने, म यसमा बस्ने होइन, दुईजना भएर।
एकचोटि बसेर ट्राई गरौँ। मैले हात दिनुपर्ने हजुरलाई?
आऊ न ल ल सँगै बस्ने क्या बेबी ल। अट्छ मेरो काखमा बस नि त, अनि मेरो काखमा बस।
ए नाइ के अट्दैन के हजुर त्यहाँ बस्छु।
उठ न, उठ न प्लिज ल, यसरी बस्ने हो नि त, ल टक्क बस यसरी।
अनि बिहे गर्दाखेरि मान्छेले माला लाउन आउँछ भने कसरी यहाँ यसरी बस्ने त?
होइन अहिले होइन नि अहिले त
होइन हजुर यहाँ बस्यो नि त, ठिक छ। एकचोटि यहाँ दुईजना बस्दाखेरि कस्तो देखिन्छ? त्यो बुढोलाई मैले चेयरमा गएर बसौँ न त एकचोटि कस्तो देखिन्छ जोडी भनेर हेर्न खोज्दाखेरि त्यो बुढोले मलाई काखमा राख्यो। केटी त्यसलाई देख्ने नहुने रहेछ, अर्को कुरा दुङ दुङ गनाएर म आफै त्यहाँ साइड लागेको हो।
साँच्चीकै दुलाई जस्तो देखिरहेको छु तिमीले सजेको।
म दुलै जस्तो के देखाएको छु र?
कपाल टक्क मिलाएर है, परी जस्तै देख्छ होला। व्हाइट ड्रेसमा गर्नुपर्छ ल बिहे चाहिँ।
व्हाइट ड्रेस किन?
मलाई व्हाइट मनपर्छ नि त।
तपाईँलाई व्हाइट, तपाईँ चाहिँ व्हाइट नै लाइस्यो, म चाहिँ रेड लाउँछु कि, तर व्हाइट र रेड म्याच गर्छ नि त ठ्याक्क।
हस् Okay, तिमी के भन्छौ?
Thank you.
जे भन्छौ।
हस्।
अनि टक्कै औँठी लगाउनुपर्छ होइन। अब त बिहे त भयो जस्तै हो कि अब ल।
बिहे भयो जस्तो होइन नि त, सबैजनाले हेर्नुपर्छ नि त।
हेर्नु पऱ्यो, तर मनबाट त भइसक्यो त फेरि भएन।
मनबाट बिहे भएर हुन्छ त अनि।
अनि पहिला त तिम्रो र मेरो मनबाट हुनु पऱ्यो त, मनबाट त भयो त। एउटा त्यो प्रक्रियाको हिसाबले चाहिँ बिस्तारै गर्ने क्या बेबी, तर अहिले त तिमी
प्रक्रियाको हिसाबले पनि हामी चाँडै बिहे गर्ने।
चाँडै बिहे गर्ने होइन, तर अहिले त तिमीहरूमा तिमी म बुढा तिमी बुढी त भइसक्यो त। अनि हनीमुन चाहिँ कहाँ मनाउनु?
हनीमुन
अँ
बाली जाने।
कहाँ बाली, कहाँ बाली भने?
बाली भने कहाँ हो?
ए बाली, ए अँ त्यहाँ ओके हुन्छ त, तिमी ओके भन न, म त ओके।
अँ, बाली जाने भनेको।
तिमी
तर एउटा मात्रै ऊ चाहिँ नजाने, हामी टन्नै ठाउँ घुम्न जानुपर्छ।
हुन्छ कति ठाउँ जाने भन न,
5-6।
तिम्रो लागि त म जति भन्छ नि।
एक महिनै हनीमुन मनाउने के मान्छेले एक हप्ता मात्रै मनाउँछ होइन?
एक महिनाले पुग्छ र? मलाई पुग्दैन नि त अनि।
अब वर्षभर बिहे गरिसकेपछि हनीमुन मनाउँछ।
होइन, बिहे नगर्दै मनाउने नि त, म त हतार रहेछ।
अह नाइ हुँदैन।
नै बिहे नगर्दै हो क्या, बिहे गरेपछि त अनि बुढी भइहाल्यो नि तिमी। बिहे नगर्दै अहिले हुन्छ नि, अहिलेको जस्तो मजा हुँदैन क्या।
होइन, पहिला बिहे गर्नै पर्छ।
नै बिहे नगर्दै मनाउनु पर्छ।
हुन्छ, हामी यहाँ बसौँ न है।
किन त्यहाँ भन्दा पनि पहिला काममा
ए नाइ के उता बस्न न।
आउन रिसाएको किन?
मैले जे भने त्यही माने, मलाई प्रिन्सेस ट्रिटमेन्ट दिन्छु भन्नु भएन।
ए मान्छु के,
मलाई प्रिन्सेस ट्रिटमेन्ट दिन्छु भन्नुभएको होइन, अनि बस्छु न त।
दिन्छु दिन्छु के बाबा, दिन्छु। ल हस्, यहाँ बसिसोस् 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 बस, म पनि यहाँ बस्छु।
Thank you.
मेरो बेबीको लागि गर्ने नि रेडी।
तपाईँ चाहिँ मलाई बेबी भन्नु, म चाहिँ तपाईँलाई बाबा भन्छु ल।
बाबा भन्ने, बाबा कस्तो अर्को अर्को अर्को।
अनि तपाईँ बाबा बाबा जस्तो देखिनुहुन्छ कि।
हस्, तिमीलाई जे भन्नु मन छ मजाले भन्दा हुन्छ, जे गर्दा खुसी लाग्छ, जे भन्दा
हुन्छ। त्योभन्दा अगाडि मात्रै होला जे भने त्यही मान्छु भन्ने।
त्यस्तो होइन नि बेबी, हात ल्याउन, तिम्रो हात त छोड्नै मन लागेन क्या। रोजिनालाई चाहिँ एउटा कुराको शङ्का रहेछ, उसले भनेको कुरा बिहे अगाडि मात्र मान्छ भनेर। तर रोजिना, एकपटक मसँग बिहे गरेर त हेर, तिमीले भनेको हर कुरा मान्छु। बस भने बस्छु, उठ भने उठ्छु, हिँड भने हिँड्छु, गर भने गर्छु, सबै कामहरू।
होइन, तर यतिकै ठिक छ कि।
नाइ के म सक्दैन नि अब त, तिमी अब मेरो भइसक्यो, यति टाढाबाट पनि बोल्नै सक्दैन क्या तिमीसँग।
टाढाबाट कम्युनिकेट गरौँ न, पहिला फर्स्ट डेट हो नि त हाम्रो।
नाइ हुँदैन नि, हुँदैन, नाइ नाइ हुँदैन, सँगै बस्नु। यसमा त अट्छ नि त, उता चाहिँ तिमीले बाना गऱ्यो होइन, यसमा त अट्छ नि त। अनि
तर यहाँ बस्न कस्तो अप्ठ्यारो अप्ठ्यारो भयो के।
यहाँ बस न त, सजिलो हुन्छ क्या। आऊ न, आऊ न, एक खुट्टा यहाँ माथि राख न, गाह्रो भएको हो।
होइन, ठिक छ ठिक छ। होइन, ठिक छ।
अब यहाँ राख नि त, अनि आफ्नै खुट्टा त आफ्नै ज्यान त। अनि गाह्रो भयो मेरो बेबीलाई न, मलाई त अनि तिमीलाई गाह्रो भयो भने त अनि म त सहन सक्दिनँ नि त।
होइन, ठिक छ।
राख्न कपाल म मिलाइदिन्छु क्या, छोड न, घाम भएको हो।
मेरो गाजल मेटिन्छ के।
के छ त, म छु त, लगाइदिन्छु त।
तपाईँलाई गाजल लाउन आउँछ?
म आउँछ त अनि, नआए सिक्छु त अनि, तिमीलाई त्यति गर्न सक्दैन।
सोझै।
अनि तिम्रो दाँत त क्या राम्रो रहेछ त, यो दाँत छ नि, यसमा मेरो जस्तै डायमन्ड हाल्नुपर्छ ल।
ल।
हस्।
एउटा मात्रै डायमन्ड नहाल्ने कि सबै भर्ने डायमन्डले?
डायमन्ड तल पनि हालिदिन्छु क्या, भन न माथि।
कहाँ तल?
यतापट्टि पनि लगाइदिन्छु।
त्यो बुढोले मसँग कुरा गर्दा गर्दा लस्याङ फस्याङ पारिहाल्यो मलाई। डायमन्ड माथि त हालिदिन्छु भन्दै थियो मेरो दाँतमा, तर तल नै डायमन्ड हालिदिन्छु रे। कुन डायमन्ड भनेको तपाईँले? मैले बुझ्नै सकिनँ।
सुन न।
हजुर।
अनि किस गर्ने बेला हुन्छ नि, त्यही बेला डायमन्ड डायमन्ड चाहिँ म्याचिङ हुनु पऱ्यो क्या।
अनि म्याच मेकिङमा आछौँ हामी, डायमन्ड डायमन्ड किस गर्ने बेला म्याच हुनु परेन, जे कुरामा नि म्याच हुनु पर्यो क्या।
त्यही भएर त म भनिरहेको थिएँ तिम्रो भरिदिन्छु भनेछ, तल मात्रै यहाँ माथि मात्र होइन क्या, तल पनि भन्नुलाई यता तलपट्टि ल।
ल।
यति राम्रो दाँत छ अनि।
लुगा सुट गरेर लाइसिन्छ है।
किन?
तलदेखि माथिसम्म सबै वाइट छ हजुरको।
अँ, मलाई त अनि सब तिम्रो लागि गरे हो नि त, अनि तिमीलाई मन परोस्, किनकि तिम्रो फोटो हेर्देखि म एकदम फिदा भएको थिएँ नि त। ल अनि केटी चाहिँ मन पर्यो।
मलाई त सुन्छु न, मलाई त हजुर भेट्छु भनेर मलाई रातभरि निन्द्रा नलागेको, म त सुत्दै नसुतेको नि।
हो, तिमी सुत्दै सुत्दैन, म त रातभरि हिँडे हिँडे गरेँ नि, अनि छटपटिरहेको के, कति बेला उज्यालो हुन्छ कति बेला उज्यालो हुन्छ भनेर। तिमी चाहिँ होइन छटपट उ गरेको सुतेर निद्रामा परेन, म चाहिँ हिँडेँ रनिङ गरे गरेँ क्या, किनकि एक ठाउँ उभियो भने त पागल जस्तै फिल भयो क्या होइन, के गरौँ के गरौँ के गरौँ, कति बेला उज्यालो हुन्छ होइन, कतिपटक त घडी त्यो सेकेन्ड हुन्छ नि घडीको, त्यो फट फट गर्ने हेरे हेरे गरेँ क्या होइन।
हजुर। दामी दामी।
अनि पट्यार छुटेर राति नै तिम्रोमा आउनु नि मिलेन, अनि थाहा नभएको है कहाँ जानु, अब भोलि मात्रै उसँग भेट्ने भन्ने फिल भयो होइन।
अँ।
अनि रातभरि रातभरि घरि यता दौडिरहेको छु हिँडिरहेको छु, घरि यता ए दौडे दौडे गरेँ क्या। अनि जब उज्यालो भयो नि, अनि त्यसपछि बल्ल अब मेरो परीलाई भेट्छु भनेर आएको। अनि के हो baby, I love you, wow.
यहाँ सुन न, यो यसको पनि कहानी थाहा छ?
भन न।
मैले यहाँ I love you लेखाएको छु नि त, अनि यहाँ खाली ठाउँ छ नि त, यहाँ चाहिँ तिम्रो नाम लेख्ने भनेर के।
ओ, यहाँ के लेख्नुपर्छ थाहा छ? यहाँ अर्जुन लेख्नुपर्छ, अनि यत्रो ठुलो लभ बाइट बनाउनु पर्छ होइन।
Love bite?
के लभ बाइट नै क्या, त्यो के लभ बनाउँछ नि यस्तो क्या टक्क।
अँ।
अनि यहाँ चाहिँ मेरो टक्क यहाँ होइन, यहाँ मेरो टक्क मेरो यहाँ होइन, अनि यस्तोमा हान्नुपर्छ क्या टक्क होइन, मेरो फोटो हान्नुपर्छ ल।
हस्। हस्, अझ नै हाल्छु हस्।
तिम्रो हान्ने नि, त्यही भएर त भनिरहेको छु, तिमीलाई ट्याटु हानेको मनपर्छ हो?
मलाई ट्याटु हानेको मनपर्छ।
र मलाई पहिले चाहिँ पर्ने थिएन कि, र जब तिमीलाई भेट्यो नि सब मन पर्न लाग्यो, कति बेला गएर हानौँ भन्ने भइसक्यो नि ट्याटु क्या।
जाने हो ट्याटु हान्न?
अँ, अहिले पनि जाने?
हुन्छ अब।
नै, अहिले त नजाने, अहिले त म तिमीसँग यसरी आउँछ?
ट्याटु नि मै हानिदिन्छु नि त नत्र। आउँदैन, त्यही पनि हानिदिन्छु म।
नै, अनि तिमीले अनि तिम्रो आफ्नो फेस यहाँ मजाले बनाउन आउँछ नि? राम्री चाहियो त, तिमी जस्तो छ नि, तिमी जति राम्रो छ नि होइन, ट्याटु पनि तिम्रो फेसभन्दा अझै दामी हुनु पऱ्यो क्या, कसैले देख्यो भने पनि वाउ को, अनि मान्छे यति राम्रो अनि हान्ने मान्छे चाहिँ कति राम्रो होइन, कति राम्रो रहेछ स्किल भन्ने हुनु पर्ने, किनकि तिम्रो राजकुमारी मेरो बेबी हो नि त।
आउँदैन। म राजकुमारी भइसकेँ है।
अँ, राजाको राजकुमारी, म राजा तिमी राजकुमारी।
त्यो फुल्या बुढोले मलाई राजकुमारी बनाउँछु रे। त्यसले राजकुमारी किन बनाउनु पर्यो? म मेरो आफ्नो संसारको म आफै राजकुमारी हो।
मैले रोजिनालाई जिन्दगीभरिको लागि राजकुमारी बनाउने निर्णय गरेँ। त्यसैले ऊ राजकुमारी जस्तो देख्छ कि देख्दैन भनेर अर्को सोफामा लिएर गएँ। राम्रो क्या तिमी है, नजिक आऊ न। अब नि किन टाढा भएको त अनि?
अब त हुँदैन।
अब त मेरो प्रिन्सेस भइसक्यो त।
प्रिन्सेस होइन, क्विन भन्छ न।
Queen, okay queen.
अनि अरू भन्छु।
आउन अनि मजाले बस न। अब त हामी एउटै ज्यान हो नि त अनि होइन।
कस्तो लाज लाग्यो कि मलाई।
लजाउनु पर्दैन क्या। अनि म यति ह्यान्डसम छु त अनि लाज लागिहाल्छ अनि फर्स्ट टाइम यति ह्यान्डसम केटासँग बसेको भने।
अँ, हजुर नि फर्स्ट टाइम नै होला यति राम्रो केटीसँग बस्नु भएको।
अँ, तिमी हो फर्स्ट टाइम, मेरो त फर्स्ट टाइम हो, यति राम्रो केटी देखेकै थिएन नि। यति राम्रो अरू हुनै सक्दैन त अनि, सब मिलेको। आँखा हेर्छु ल, कस्तो राम्रो क्या, आँखा त कहिले कहिले रहेछ होइन, ब्राउन, तर कति धेरै नसालु क्या।
नसालु होइन होला मेरो आँखा।
तिमीलाई थाहा छ नि, रक्सीको नसा जति लाग्छ नि, रक्सीको नसाले त बरु 3-4 घन्टा मात्र लाग्छ क्या, तर तिम्रो आँखाको जुन नसा छ नि, यो चाहिँ मलाई जिन्दगीभरि नसै नसा लाग्ने भयो क्या, त्यति धेरै नसालु छ क्या।
अँ, सबैले त्यस्तै भन्छन्।
सबैले होइन क्या, अरूले चाहिँ चिनेको छैन होला होइन, तर तिम्रो आँखा एकदमै नसालु छ क्या, मलाई जिन्दगीभरि झ्याउ बनाउने भयो।
अँ। मलाई नि हजुर कस्तो मनपर्छ होइन, हजुर कस्तो राम्रो हुन्छ नि त।
तिम्रो लागि हो क्या सब।
उम्।
अब त हजुर मेरो भइसक्यो नि त। हामी बस्दा बस्दा उसले मेरो हात च्याप्प समातेर सडक्क तान्यो अनि हग गर्यो मलाई। मलाई चसक्क भयो मनै र हामी रोमान्टिक गफ गरेर रोमान्टिक हुन थाल्यौँ। अहिले मलाई अप्ठ्यारो भयो क्या।
तिमी मेरो हो नि त। किन अप्ठ्यारो हुनु? म सजिलो पार्छु नि त। ल ल, मेरो यहाँ छातीमा सुताउनु पऱ्यो। मेरो हो त अनि, होइन? अनि मेरो भइसकेपछि पनि त्यो अप्ठ्यारो किन भयो त अनि?
अप्ठ्यारो भएको होइन।
अनि कति धेरै पसिना आएको त?
अँ, म एकदम हट भएर।
त्यो त मलाई थाहा छ त अनि। होइन त?
हजुरलाई नि गर्मी भइरह होला है म बसेर।
अँ, त्यो त म म्यानेज गर्न सकिहाल्छु नि, किनकि तिम्रो जाडो मौसममा नि हिटरको आवश्यक पर्दो रहेछ क्या तिमीलाई पछि।
है।
हिटर भन्दा नि कडा नि मेरो जिन्दगी, अब मेरो जिन्दगीभरि हिटर र अनि एसीको कुनै आवश्यकै पर्दैन क्या।
एसी त चाहिन्छ, एसी चाहिँ चिसो फाल्ने एसी चाहिन्छ, तातो चाहिँ चाहिँदैन।
चाहिन्छ त्यो तिम्रो लागि मात्र चाहिने क्या, मेरो लागि चाहिँ चाहिँदैन क्या। तिम्रो जुन हट आउँछ नि, तिम्रो हट छ नि, मेरी मायाले चाहिँ हिटरभन्दा पनि धेरै हट रहेछ। त्यसैले मेरो हिउँहरू पग्लिरहेको थियो, तप्प तप्प तप्प।
अनि क्या बाबा, हामी घुम्न कहाँ जाने?
तिमी भन न कहाँ जाने, तिमी जहाँ भन्छौ नि त्यहीँ ओके छ क्या।
हो।
अनि तिमीलाई सुन न, तिमीलाई चाहिँ खानेकुराहरू के के मनपर्छ अनि कस्तो कस्तो ठाउँमा घुम्न मनपर्छ? अब जस्तो त्यो जङ्गल एरियातिर हुन्छ नि त्यस्तो ठाउँमा क्या।
मलाई त हजुर मात्रै मनपर्छ।
म त मनपर्छ कि घुम्नको लागि क्या। हुन त मेरो मनभित्र घुम्यो भने पुगिहाल्यो, कहीँ पनि नजानु ल, मेरो मन मुटु मनभित्र घुम्नु ल। हस्,
हस्।
तर त्यतिले मात्रै पुग्दैन, घुम्नु नि पर्छ।
अँ, घुम्नुपर्छ।
हामी तिमी म लङ ड्राइभ जानुपर्छ ल।
हस्, तर म चलाउँछु ल।
अनि के
तपाईँ बाइकमा बस्ने कि गाडीमा बस्ने ल भन्नु?
मलाई हो,
दुइटै चलाउँछु म। अँ, बाइक पनि चलाउँछु।
तिमीले त बाइक र गाडी मात्र चलाउँदो रहेछ होइन, म त अनि प्लेन पनि चलाउँछु नि त। अनि म त त्यो त तिमीलाई त्यो नभने मात्रै होइन, अब आफ्नो भइसक्यो होइन।
ए हो बाबा,
अँ, तर एक दिन सपना मात्रै चलाएको थिएँ क्या।
कस्तो हँसाइदिन्छ हजुर है। मलाई हँसाउने मान्छे चाहिएको थियो कि मेरो लाइफमा।
अँ, म तिमीलाई हँसाउने भनेर यो संसारबाट आएको।
अनि
म त फेरि केही कुरा पनि ढिलाइ गर्दैन नि त। अनि तिमी आफ्नो भइसक्यो नि होइन, आफ्नो भएपछि त अनि सब सुरु गर्नु पऱ्यो नि त।
अँ।
होस् पनि कसरी, अनि आफूलाई मनपर्ने मान्छेले गरिरहेछ।
मलाई हजुर नमन परेको भए भए चाहिँ फरक पर्थ्यो न, अहिले परेको छैन।
अनि भन न, तिमीलाई अरू के गर्नु मनपर्छ?
मलाई केही पनि मन पर्दैन क्या, मलाई तपाईँ मात्रै मनपर्छ।
हो, I love you भन्ने शब्द छ नि, यो चाहिँ चाइनाले जस्तो चाइनाको मालहरू त्यो माया भन्ने हुन्छ नि, त्यो चाइनाको सामान जस्तो नहोस् भन्छ। तिम्रो र माया मेरो माया पनि त्यस्तो चाहिँ नहोस् ल।
त्यस्तो हुँदैन बाबा।
हस्, त्यस्तो चाहिँ हुनु हुँदैन ल। हाम्रो माया भनेको नि बेलायती जापानी ब्रान्ड हुन्छ क्या, जुन एकदम हुन्छ नि।
चाइना भनेको त मेड इन चाइना, आज छ भोलि छैन हो नि त।
हो त्यही त, हो त्यस्तो हाम्रो माया चाहिँ त्यस्तो नहोस्।
मेड इन नेपाल हो म चाहिँ।
तिमी चाहिँ मेड इन नेपाल हो कि, तर हाम्रो माया चाहिँ त्यो मेड इन चाइना जस्तो कहिले पनि नहोस् ल। हामी चाहिँ जुगौँ जुगौँ होइन। अब सुन, सातौँ जुनीसम्म पनि तिमी मेरो र तिमी मेरो भएर आउनु।
सातौँ जुनीसम्म पनि। तर मेरो बाबाको कपाल चाहिँ नफुलोस्।
तिमीलाई थाहा छ, मलाई फेरि फुलाउनु मनपर्छ नि त कपाल, त्यही भएर फुलाएको।
ए हो। म चाहिँ हजुरको बेबी, म तपाईँ चाहिँ मेरो बाबा भयो नि त। ठ्याक्क कम्बिनेसन मिलेन त अनि बेबी बेबी भयो भने त अनि बेबी बेबी हुन्छ नि त।
हजुर, तिमीलाई चाहिँ जे भनेर मनपर्छ नि त्यो भन न। आफ्नो लाइफ पार्टनरलाई पो बाबा भन्ने बेबी भन्ने त अनि कहाँ जो पायो त्यसलाई भन्ने।
उसले भन्यो हाम्रो माया चाइनिज माया जस्तो नहोस्, चाइनिज सामान जस्तो नहोस्, आज छ भोलि छैन नहोस् भनेर उसले भन्यो। हो, म त्यस्तो छुइनँ। म एकचोटि माया गरिसकेपछि म उसलाई छोड्दै छोड्दिनँ। सुन्छन् बाबा, यहाँ हेर्छ न, मामुको कल आयो क्या।
भन न बेबी। हो,
अनि यसो गरौँ न है, के अरे भरे राति म हजुरलाई कल गर्छु, हामी भिडियो कलमा कुरा गर्ने।
कसो? कल त म तिमी घर नपुग्दै गरिरहेको।
हजुरले नै ड्रप गर्ने हो नि त मलाई।
अँ, तिमीलाई अनि कसरी आउने होला त म तिमीलाई छोडेर? गाह्रो हुन्छ त अनि, तिम्रो घरमा त जानु मिल्दैन, तिम्रो बाउले मार्छ होला बाबाले होइन?
बिहे नगरिकन केही पनि गर्ने होइन नि त। बाउआमालाई लगेर भेटाउन चाहिँ भेटाउँछु म, ड्याड ममलाई।
तर होइन कि बिहे त भइसक्यो क्या बेबी हाम्रो, सोच न।
बिहे भइसक्यो, यहीँ आएर बिहे गर्नुपर्छ।
हुन्छ, तिमी जहाँ भन्छ त्यहीँ गर्ने अनि।
जाम होस् बेबी।
जानेर छोड्ने मन छैन क्या।
ए मामुले कल गरिरहेको छ क्या।
हुन्छ, किनकि तिमीलाई गाह्रोमा पार्दैन नि त, किनकि मेरो बेबी।
त्यो गर्दिनँ। जाऊ होइन, म तिमीलाई ड्रप गरिदिन्छु होइन, रातभरि चाहिँ बोल्नुपर्छ ल।
हस्।
तर एउटा कुरा न बेबी, तिमी आँखा चाहिँ हेर्नुपर्छ ल।
हस्।
किन थाहा छ? अनि तिमी निदायो भने त आँखा बन्द हुन्छ नि त नि।
किन?
मलाई मनपर्ने आँखा बन्द भने म अनि केमा हेरेर बोल्नु त अनि?
म आँखा खोलिरहन्छु, म सुते पनि आँखा खोलिरहन्छु।
कसरी खोल्छ त?
यसरी अहिले खोलेको छु नि।
त्यो निदाएपछि त हुँदैन क्या।
जाऊँ है बाबा अहिले चाहिँ।
जाने? हस्।
त्यसपछि हामी सल्लाहमा निस्क्यौँ।
भनिन्छ नि, माया नदेखी नभेटी पनि हुन्छ। त्यसैले त माया आँखामा होइन मुटुमा हुन्छ। तर तिमी त मेरो आँखा र मुटुमा मात्र होइन, मेरो नसा नसामा छौ।
हुन त डेट रोमान्टिकै भयो, तर मलाई मन परेन, किनकि मलाई बास्नादार केटा मनपर्छ। त्यो बोका जस्तो दुङ दुङ चाहिँ गनाउने होइन। सँगै बस्दा नि ठुस ठुस गनाएर मेरो सास मात्र जान सकेको थिएन। केटा भनेको handsome, cute, good looking dash हुनुपर्छ। त्यो के हो? थुक्क